यो 2076 साल वैशाख 13 गते हाम्रो माननीय सदस्य, मानवअधिकार आयोगको माननीय सदस्य गोविन्द शर्मा पौडेलको प्रमुख आतिथ्यमा नागार्जुन नगरपालिकाका प्रमुख, उपप्रमुख, वडा नम्बर 10 का वडा अध्यक्ष, सदस्य लगायत कार्यक्रम चाहिँ हाम्रो विधिवत रूपमा हिजो उद्घाटन भएर हिजो नै हाम्रो 3टा सेसन सकिएको छ। त्यसमा चाहिँ एउटा साइबर क्राइमको बारेमा, एउटा मानव अधिकारले चाहिँ कसरी बराबरी अधिकार दिलाउँछ र मानव अधिकारको काम, कर्तव्य र अधिकार के हो भन्ने विषयमा र अर्को चाहिँ महिला हिंसाको बारेमा चाहिँ कुराकानी 3टा क्लास हिजो हाम्रो सकिएको छ। आजको पहिलो सेसनमा आज 2076 वैशाख 14 गते हाम्रो चाहिँ 3वटा विषयमा हाम्रो छलफल हुन्छ। एउटा सेसन सकिएको छ, मातृका देवकोटा सरले आएर मेन्टल रोग के हो, मेन्टल रोगका चाहिँ परम्परागत अवधारणाहरू के के हुन् र मेन्टल रोगलाई चाहिँ कसरी ल्यान्डिङ गर्न सकिन्छ भन्ने विषयमा उहाँले आफ्नो प्रस्तुतिकरण गरिसक्नु भएको छ। र अहिले राज्य विकेन्द्रीकरण अवस्थामा गएको कानुनी महिलाले पाउने अधिकारहरू के के हुन्, सङ्घीय र स्थानीय तहका नीतिगत व्यवस्थाहरू के के छन् र महिलाले कुन कुन अधिकारबाट वञ्चित छन् र कुन कुन चाहिँ उनीहरूले उपयोग गर्न पाउँछन् भन्ने विषयमा कानुनको विषयमा हाम्रो लोयर वर्षा ढकालले लिँदै हुनुहुन्छ। कक्षा चलिरहेछ। अन्य महिलाहरूलाई भन्दा पनि फोकसिङ चाहिँ हाम्रो महिला स्वास्थ्य स्वयंसेविका, उहाँहरूको तलब स्केल र उहाँहरूको खटाइ, उहाँको काम गराइ, काम गर्नेले हाम्रो मेन उद्देश्य काम गर्नेले दाम पाउनुपर्छ, उहाँको ज्याला उठ्नुपर्छ। राज्यले श्रमको आधारमा, कामको आधारमा विभेद गर्नु हुँदैन भन्ने नै हो। यहाँका महिलाहरूलाई चौका र चुलोमा मात्रै बस्ने होइन, हामी खालि हिजोको छोरी बुहारी मात्रै होइन, समाजको लागि हामीले केही कन्ट्रिब्युट गर्नुपर्छ, समाज उठाउनको लागि समानता हुनुपर्छ। महिला पुरुष जो पनि अन्यायमा पर्न सक्छन्, हाम्रो संस्थाको नामले बोल्छ कि समान पहुँच, जहाँ पनि समान अधिकार र समान पहुँच हुनुपर्छ भन्ने हाम्रो संस्थाको चाहिँ जुन नामले नै बोल्छ र हामी त्यसैलाई नै फलो गर्दैछौँ। यो कार्यक्रमबाट चाहिँ राज्यले कुनै पनि बहानामा भेदभावको चाहिँ विषय नराखी समान रूपले लैजानुपर्छ। स्वास्थ्य, शिक्षादेखि लिएर होइन हाम्रो फन्डामेन्टल राइटहरूमा पनि भेदभाव नगरिकन राज्यले कानुन त बनायो तर व्यवहारमा चाहिँ उतार्न सकेको छैन। यो मानव अधिकार आयोगले चाहिँ हामीसँग र हाम्रा सहभागीसँग राय, सुझाव र सल्लाह लिएर राज्यलाई चाहिँ समान व्यवहार गर्नको लागि दबाब दियोस् भन्ने यसको मेन ध्येय चाहिँ त्यही रहेको। अब यो विदेशी दात्री संस्थासँग हामीले 5वटा कार्यक्रम गऱ्यौँ। हङकङसँग गऱ्यौँ एउटा, एउटा हामीले मलेसियासँग गऱ्यौँ, एउटा चाहिँ हामीले क्यानाडियनसँग गऱ्यौँ र एउटा कार्यक्रम हामीले कम्बोडियासँग गऱ्यौँ। त्यो कार्यक्रममा चाहिँ हामीले त्यो 5वटै दात्री संस्थासँग काम गर्दा चाहिँ हाम्रो समाजमा पिछडिएको वर्ग, यो या त्यो नामबाट पिछडिएका वर्गका साना कलिला देशका कर्णधार भाइ बहिनीहरूलाई स्टेसनरी वितरण गऱ्यौँ, खाद्यान्न र लत्ता कपडा चाहिँ मागेर उहाँहरूलाई वितरण गऱ्यौँ, विद्यालय जाने जुत्ता र ट्र्याक सुट, त्यसपछि झोला वितरण गऱ्यौँ। र अहिले यो हामीले भैरवनाथ आधारभूत माध्यमिक विद्यालयको मा 15 जना विद्यार्थीलाई 5 वर्षसम्म, 15 जना विद्यार्थीलाई 5 वर्षसँग विदेशी दात्री संस्थासँग सहकार्य गरेर अहिले हामीले वितरण गरेको 3 कक्षाको भाइ बहिनीलाई हो। उनीहरूलाई 4 कक्षा, 5 कक्षा, 6 कक्षा, 7 कक्षा, 8 कक्षासम्म जाँदा उहाँहरूलाई 15 जना भाइ बहिनीहरूलाई चाहिँ उहाँहरूको सिङ्गो शैक्षिक सामग्री, पठन पाठनमा चाहिने आवश्यक सामग्री, त्यसपछि वर्षको 2 जोड ट्र्याक सुट र माथि लगाउने ट्र्याक भन्छन् कि के भन्छन् त्यो माथि लगाउने चाहिँ कपडा, त्यसपछि जुत्ता र ब्याग दिने हाम्रो एग्रिमेन्ट भइसकेको छ उहाँहरूसँग। र अब चाहिँ बाँकी विद्यार्थी भाइबहिनीहरूलाई त्यहाँ हामीले बाँडिरहँदा अरू भाइबहिनीहरूको मनोबल नघटोस् भन्नको लागि भाइबहिनीहरूलाई चाहिँ स्टेसनरी सामान, अरूलाई सम्पूर्ण सामान बाँड्दा त्यो भाइबहिनीलाई चाहिँ स्टेसनरी सामान जस्तै 1 दर्जन कपी, एउटा सिसा कलम, कलम, सबै त्यहाँ टोटल विद्यार्थीलाई पनि हामीले 3 पटक बाँडिसकेका छौँ। यसलाई हामी निरन्तरता दिन्छौँ। नेपालका दूरदराजसम्म पुग्ने र कार्यक्रमहरू सञ्चालन गर्ने अनि पिछडिएका वर्गको उत्थान गर्ने र समानतामा ल्याउने नै हाम्रो यो संस्थाको मेन ध्येय हो।
मानव अधिकार र स्वास्थ्यको तालिम लिइरहँदाखेरि मानव स्वास्थ्य भन्ने कुरा मानव अधिकारको विषयवस्तु हो। हरेक व्यक्ति स्वस्थ हुन पाउनु त्यसको वैयक्तिक अधिकार हो, यो मानव अधिकारको सीमाभित्र पर्छ भन्ने कुरा। र यसभित्र रहेर जनस्वास्थ्यमा काम गर्ने महिला दिदीबहिनीहरू र अन्य दिदीबहिनीहरूको बिचमा रहेर हामीले कक्षा लिइरहँदाखेरि हामी कोही पनि पूर्ण स्वस्थ हुन सम्भव छैन। स्वस्थ हुन कोसिस गर्ने हो, पूर्ण स्वस्थ कोही पनि हुन सक्दैन। स्वास्थ्य भनेको शारीरिक, मानसिक र सामाजिक रूपमा सामान्य जीवन यापन गर्न पाउने कुरा नै स्वास्थ्य हो भन्ने कुरा मैले यहाँ आएर सिक्ने अवसर पाएँ। हाम्रो संस्था समान पहुँच नेपाल, जसको उद्देश्य नै नामबाटै परिभाषित हुन्छ, समान पहुँच, समान महिला र पुरुषबीचमा समान, महिला महिलाबीच समान, पुरुष पुरुषबीच समान, अपाङ्गता हरेक क्षेत्रका मान्छेहरूले कसैले पनि आफूलाई अपहेलित भएको महसुस गर्न नसकोस्, नपरोस्। आर्थिक, सामाजिक, राजनैतिक हरेक क्षेत्रमा मान्छेहरूले आफूलाई समान रूपमा देख्न सकोस्, कसैको अन्डरमा कोही होइन कि हामी एक आपसमा समानान्तर रूपमा काम गर्न सक्षम छौँ। सबैले हामी एक आपसमा एउटाले तल एउटा माथि भएर होइन, हामी समान हिँड्दाखेरि नै हाम्रो राष्ट्रको, हाम्रो व्यक्तिको, हाम्रो विश्व स्तर उन्नतिको लागि हामीले योगदान गर्न सक्छौँ भन्ने उद्देश्यका साथ हामीले संस्थाको नामै समान पहुँच राखेका छौँ। यो पहुँचका लागि हामी हरदम कार्यरत रहनेछौँ। मानव अधिकार आयोगले यो कार्यक्रम हामीहरूलाई गर्नका लागि जुन अवसर दियो, हामीले समन्वय गर्न पाएका छौँ। भोलिका दिनमा पनि यो संस्था लगायत अरू राष्ट्रिय संस्थाहरूसँग हामीहरूले समन्वय गरेर यहाँ काठमाडौँमा मात्रै होइन, हामीले देशका दूर दराजसम्म पनि हामीले यस्ता कार्यक्रमहरू लिएर गएर जनचेतना फैलाउनका लागि यहाँहरूको हरदम सहयोग रहनेछ भन्ने अपेक्षा राखेको छु।
मानव अधिकारको प्रत्याभूति चाहिँ घर घरबाट कसरी गराउन सकिन्छ अथवा यसको अवेरनेस चाहिँ घर घरमा कसरी पुर्याउन सकिन्छ भन्ने अभिप्रायले अब चुल्हा चौकासम्म घरसम्म पुग्ने त महिलाहरू हुन्, त्यसमाथि पनि स्वयंसेविकाहरू, नामैमा काफी छ नि स्वयंसेविकाहरू, उहाँहरू चाहिँ एक किसिमले स्वास्थ्यको क्षेत्रमा पनि र समाज रूपान्तरणको उसमा चाहिँ संवाहकको रूपमा मान्न सकिन्छ हामीले। त्यसो भएको हुनाले उहाँहरूलाई यो कार्यक्रम दिँदा चाहिँ उचित हुन्छ र उहाँहरूले चाहिँ अब उहाँ त घरमा मात्रै सीमित रहनुहुन्न, समाजमा जानुहुन्छ, टोलमा जानुहुन्छ, बालबालिकासित हुनुहुन्छ, अभिभावकहरूसित घुलमिल हुनुहुन्छ। त्यसो हुँदाखेरि यो अवेरनेस चाहिँ उहाँहरूले त्यहाँसम्म पुर्याउनुहुन्छ भन्ने मकसद हो। त्यसो भएको हुनाले हामीले स्वास्थ्य स्वयंसेविकालाई नै लक्षित गरेर यो कार्यक्रम चाहिँ हामीले तयार गरेका हौँ। यो कार्यक्रम चाहिँ हामीले सहकार्यमा हाम्रो मानव अधिकारको म्यान्डेट चाहिँ सरकारी तथा गैर सरकारी सङ्घ संस्थासँगको सहकार्यमा पनि सचेतनामूलक कार्यक्रम गर्न सक्छ है भन्ने हामीलाई संवैधानिक म्यान्डेट नै छ। सोही अनुरूप हामीले यो समान पहुँच नेपालसँगको सहकार्यमा सहकार्य मिटिङबाट नै यो संस्थासँग चाहिँ कार्यक्रम गर्ने भन्ने आयोगले जुन निर्णय गर्यो, सोही अनुरूप चाहिँ यहाँ समान पहुँच नेपालको पदाधिकारी साथीहरू पनि हुनुहुन्छ र नागार्जुन नगरपालिकाका विभिन्न वडाका स्वास्थ्य स्वयंसेविकाहरूको उपस्थिति रहेको छ।
मानव अधिकार र स्वास्थ्य मसँगै सम्बन्धित र मेरा स्वास्थ्यकर्मीहरू सम्पूर्ण नागार्जुनका पनि यहाँ बोलाइदिनु भएको छ। यो चाहिँ मानव अधिकार र समान पहुँच नेपालको समन्वयमा भएको समान पहुँच नेपालले चाहिँ सबैसँग सहकार्य गर्दै सबैको लागि यो मानसिक स्वास्थ्यको बारेमा कार्यक्रम ल्याइदिनु भएको छ र उहाँलाई म एकदम आभार प्रकट गर्न चाहन्छु। उहाँले गाउँ गाउँमा बसेका कुण्ठित भएका समस्याहरू बाहिर व्यक्त गर्न नसक्ने तर कति चाहिँ समस्या हुँदा रहेछन् त, एउटा धेरैजसो त महिलासँग सरोकार रहेछ यो तालिम र यहाँ धेरै यहाँहरूले पनि देख्नुभएको छ र हामी महिला स्वास्थ्यकर्मीहरू छौँ र पार्टिसिपेन्ट पनि महिला नै धेरै हुनुहुन्छ। उहाँहरूले चाहिँ अब कसरी मलाई व्यक्त गर्ने, म कहाँ जानु पर्दो रहेछ, कसरी समस्याका समाधान हुँदा रहेछन्।
भन्ने एक चरणको पाटोलाई चाहिँ यहाँ अहिले एक किसिमको छर्लङ्ग गराइदिनु भएको छ भने भोलिका दिनहरूमा पनि उहाँहरूसँग हामी समन्वय राख्दै, उहाँले हामीसँग समन्वय राख्दै यो गाउँ बस्ती टोलहरूमा पनि यो अवेरनेस प्रोग्राम जस्तो प्रोग्राम हो। र यहाँ महिला स्वास्थ्य स्वयंसेविकाहरू हुनुहुन्छ। मेरो स्वास्थ्य संस्थाको 19 जना महिला स्वास्थ्य स्वयंसेविका, त्यसै गरी भीमढुङ्गाबाट पनि आउनुभएको छ, रामकोटबाट पनि आउनुभएको छ, सीतापाइलाबाट पनि आउनुभएको छ र उहाँहरूको पेरिफेरीमा यो सन्देश जानेछ र उहाँहरूले एकदमै राम्रो काम गर्नुभएको छ कि मानसिक यातनाबाट अब मान्छे कसरी आफू सुरक्षित हुने र आफूलाई कहाँ पुर्याउने, घरको मेम्बर अथवा मान्छेले चाहिँ एउटा बुहारी अथवा छोरी अथवा छोरालाई कस्तो बिहेभ गर्ने भन्ने कुराहरू यहाँ यो प्रोग्रामले झल्काइरहेको छ अहिलेसम्म। मानव अधिकार आयोग र समान पहुँच नेपाललाई म एकदमै धन्यवाद दिन चाहन्छु कि अहिलेसम्म हामीसँग कुण्ठित भएका घटनाहरू म जस्ता मैले मलाई मात्रै हो कि भनेर अहिलेसम्म सोचेको थिएँ भने म जस्ता घटनाहरू धेरै रहेछन् र मभन्दा पनि बाहिर सडकमा आएका घटनाहरूलाई पनि यो मानव अधिकार आयोगको सहयोगमा एउटा रोडमै सुतेको, रोडमै बसेको बच्चाहरूलाई पनि उहाँहरूले ट्रिटमेन्ट गरेर, उपचार गरेर उहाँको घरसम्म लगेर उहाँले बिर्सिसकेको ठाउँ, उहाँको परिवारले बिर्सिसकेकोलाई पनि फेरि पुनर्जागरण गर्दै त्यहाँसम्म चाहिँ पुर्याउनु हुँदो रहेछ। यो वास्तविक मानवको लागि एउटा अधिकार, बाँच्न पाउने अधिकारलाई उहाँहरूले सुसूचित गर्नुभएको छ। उहाँहरूलाई म एकदम सल्युट गर्न चाहन्छु।
यो चाहिँ महिला स्वास्थ्य स्वयंसेविकाज्यूहरूलाई चाहिँ मानवाधिकारको विषयमा जानकारी प्रदान गर्ने, उहाँहरूले आफ्नो काम गर्ने सिलसिलामा, कर्तव्य पालनको सिलसिलामा कसरी मानवाधिकार मैत्री भएर काम गर्न सक्नुहुन्छ भन्ने विषयमा अनुभव चाहिँ आदान प्रदान गर्ने, कसरी काम गरिरहनु भएको छ, उहाँहरूको समस्या के छ, मानवाधिकारको दृष्टिकोणबाट हेर्दाखेरि उहाँहरूलाई परेको अप्ठ्यारो के छ भन्ने विषयमा हामीले जानकारी लिने र आयोगले गर्ने र गर्न सक्ने चाहिँ मानवाधिकारसँग सम्बन्धित विषयहरूमा जानकारी आदान प्रदान गर्ने उद्देश्यबाट यो कार्यक्रम आयोजना गरिएको हो। मानवाधिकारको ओभरअल विषयमा नै उहाँहरूलाई भन्यौँ मोटामोटी, विशेष गरेर स्वास्थ्यको अधिकारमा चाहिँ हामीले उहाँहरूलाई केन्द्रित गऱ्यौँ। स्वास्थ्यको अधिकार अन्तर्गत के के विषयहरू पर्दछन्, यसले समेट्ने क्षेत्रहरू के के हुन्, के के भयो भने स्वास्थ्यको अधिकार चाहिँ नागरिकको उल्लङ्घन हुन्छ र स्वास्थ्यको अधिकार उल्लङ्घन नहुनको निमित्त, उल्लङ्घन नहुने वातावरण बनाउनको निमित्त उहाँहरूको भूमिका के हुन्छ र हाम्रो भूमिका के हुन्छ, राष्ट्रिय मानवअधिकार आयोग र महिला स्वास्थ्य स्वयंसेविकाहरूका बिचमा सहकार्य कुन बिन्दुमा कहाँ हुन्छ भन्ने दिशामा हाम्रो छलफल केन्द्रित भयो। समान पहुँच पनि मानवाधिकार, मर्यादा, स्वतन्त्रता र समानताका लागि क्रियाशील रहेको सामाजिक संस्थाको रूपमा मैले प्राप्त गरेँ। उहाँहरूको सक्रियता साँच्चै लोभलाग्दो छ। उहाँहरूले मानवाधिकार आयोगसँग चाहिँ अरू बढी सहकार्य र समन्वयको अपेक्षा पनि गर्नुभएको छ। यो लेभलमा, यो स्तरमा र स्थानीय तहसम्म उहाँहरूको सक्रियता साँच्चै प्रशंसायोग्य छ। समान पहुँच नेपाल मानवाधिकारको चाहिँ नि संरक्षण, सम्वर्धन, स्वास्थ्यको अधिकार सबै विषयमा चाहिँ चिन्तनशील, जिज्ञासु र क्रियाशील रहेको मैले प्राप्त गरेँ।